रेस्पेक्टेड एडिसनल एसपी साहब, सिआई साहब, विशेष सम्पूर्ण पशुपति लगायत वरपरबाट आफ्ना समाज, सङ्घ, स्कुलहरूलाई प्रतिनिधित्व गरेर आउनुहुने हाम्रा महानुभावहरूलाई म निमा छिरिङ भुटियाकोबाट नमस्कार टक्राउँदै आजको यो एन्टी ड्रग क्याम्पेन विषय मेरो दुई शब्द राख्न लागिरहेको छु। विशेष मेरो वक्तव्यलाई सुरु गर्न अगाडि म रेस्पेक्टेड अथवा अनरेबल एसपी दार्जिलिङ लगायत दार्जिलिङ पुलिसका सम्पूर्ण टिमलाई आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। उहाँहरूले गत केही महिना अगाडिदेखि हाम्रा क्षेत्रलाई ड्रग मुक्त बनाउनुको निम्ति जुन चाहिँ अभियान चलाउनु भएको छ, यो अति नै सराहनीय कदम चाल्नु भएको छ र यसको निम्ति हाम्रा सम्पूर्ण पहाडवासीले सहयोग पुर्याए। उहाँहरूले सुरु गर्नुभएको यो कदम सफल हुन्छ भन्ने मलाई लाग्छ। विशेष अहिलेको हाम्रा युवा युवतीहरूबिच यो ड्रग सेवन गर्ने चलन चल्ती एउटा फेसन जस्तो भएर गइरहेछ। यसले गर्दाखेरि हाम्रा समाज विकृतिको रूपमा गइरहेछ। यसको निम्ति स्कुलमा हाम्रा शिक्षक शिक्षिकागण साथै परिवारमा आमा बाउले पनि नानीहरूलाई एकदमै ख्याल गर्नुपर्ने स्थिति हुन्छ, किनभने नानीहरूको यो सेवन गर्न थालेपछि नानीहरूको व्यवहार आचारमा अलिकति भिन्नता आउँछ। यो कुरालाई तपाईँहरूले मध्यनजर राखेर पहिलोदेखि नै अलिकति सचेत गराउनु भयो भने सायद यो कुरोबाट हामीले नानीहरूलाई मुक्त बनाउन सक्छौँ होला। प्रशासनले कानुनी रूपमा उहाँहरूले जस्तै कानुन लाए तापनि घरबाट हाम्रा एउटा बानी छन् काखी चेपाई भन्ने, जो हाम्रो नानीहरूलाई हामी कहिले दोषी देखाउँदैनौँ। नानीहरूको जस्तै व्यवहार भए पनि मेरो नानी ठिक भन्ने हाम्रोमा एउटा चलन छ। त्यो कुरालाई अलिकति तपाईँहरूले विचार गरिदिने, आफ्नो नानीको चालचलनलाई आफूले नै घरबाट नै सचेत गराएर उहाँलाई यो कुरोबाट वञ्चित गराउन सक्यो भने सर्वप्रथम भूमिका नै मलाई लाग्छ अभिभावकको हुन्छ। त्यस पछाडि स्कुलमा शिक्षक शिक्षिका पनि त्यति नै योगदान रहन्छ। शिक्षक शिक्षिकाले पनि यस विषयमा अलिकति नानीहरूको आचार व्यवहार तपाईँहरूसँग झन्डै दिनमा 8-9 घन्टा नानीहरू तपाईँहरूसँग हुन्छन् र अहिले झन् ट्युसन गर्दाखेरि झन्डै नानीहरूको 10 घन्टा जस्तो हाम्रो शिक्षकहरूसँग नै रहने गर्छन्। शिक्षकहरूले पनि यस विषयमा अलिकति तपाईँहरूले पनि ध्यान राखेर नानीहरूलाई सठिक बाटोमा डोराइदिने मेरो अनुरोध। र विशेष म मेरो आफ्नो क्षेत्र भनौँ, म एउटा वकालती गर्ने मान्छे भएको हिसाबले विशेष म के भन्न चाहन्छु भने कानुनी अघि सिआई साहबले भनिहाल्नुभयो, यस ड्रगलाई रोकथाम गर्नको निम्ति भारत सरकारमा एउटा कानुन छ जसलाई एनडिपिएस भनिन्छ, Narcotics Drugs and Psychotropic Substances Act। त्यस अन्तर्गत कुनै पनि ड्रग सेवन गर्ने नानीहरूलाई यदि प्रशासनले पक्रिएको खण्डमा तपाईँहरूले, म एकदम विस्तृत नभनेर एकदम यसको सजाय कस्तो हुन्छ त्यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूको सजाय मिनिमम 10 वर्ष, यदि तपाईँहरूले त्यो सेवन गरेको पाएर त्यो प्रुफ भएको खण्डमा 10 वर्ष भन्दा मुनि अनि त्यसलाई बढाएर जिन्दगीभर लाइफ टाइम इम्प्रिजनमेन्ट पनि हुनसक्छ। अनि त्यो विशेष हामी यहाँ आज पशुपतिको यो बर्डर एरियामा यो एन्टी ड्रग क्याम्पेन भइरहेको हुनाले गर्दाखेरि म एउटा कुरा के भन्न चाहन्छु भने एनडिपिएस एक्टमा सेक्सन 23 ले के भन्छ भने विशेष अब यहाँनिर बर्डर एरियालाई भएकोले गर्दाखेरि हामीले त्यो ड्रगको दुई पैसाको फाइदा हेरेर यताउता गर्ने कतिजना पेडलर्सहरू पनि हुनसक्छ। त्योलाई समाजले नियन्त्रणमा राखेर तपाईँहरूले उनीहरूलाई सठिक मार्गदर्शन गराइदिने। यदि तपाईँहरूको यो बर्डर एरियामा जुन चाहिँ इम्पोर्ट एक्सपोर्टको गर्दै गरेको कुनै पनि व्यक्तिले इम्पोर्ट एक्सपोर्ट गर्दै गरेको भेट्यो भनेमा एनडिपिएस एक्टको धारा 23 ले भन्छ उहाँको सजाय life not less than 10 years भनेको 10 वर्षभन्दा कम्ती सजाय भएपछि 10 वर्षभन्दा कम्ती हुँदैन, त्यो बढेर लाइफ हुनसक्छ। र यो कुराहरूलाई मध्यनजर राखेर अहिले पनि जति पनि हाम्रा मान्छेहरू यस्तो कुरामा संलग्न छन् उहाँहरूले यो कुरालाई मध्यनजर राखेर अरू धेरै कामहरू गरेर पनि हामी जीवन धारण गर्न सक्छौँ। यो एकदमै इजी मनीको पछाडि लागेर तपाईँहरूले जति यस्तो खालके ड्रगसँग संलग्न हुनुहुन्छ भने नराम्रो कुरो 2 दिन लुकिन्छ तर 3 दिनदेखि त्यो लुक्न सक्दैन। त्यो पक्रेको खण्डमा तपाईँहरू जिन्दगीभर जेलको काठघारामा बस्नुपर्ने हुन्छ। यो सबै कुरोलाई मध्यनजर राखेर तपाईँहरूले त्यो सबै चिजहरू छोडेर यहाँनिर बर्डरमा नै प्राय बेसी हुन्छ भन्ने कतिवटा सोर्सेसहरूले भनिरहेको छ। र यो कुरामा विशेष हाम्रा समाजका प्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरूको पनि दायित्व हुन्छ कि आफ्नो जग्गालाई स्वच्छ राख्ने, त्यो कुरोलाई गुप्त रूपमा तपाईँहरूले अहिले त हाम्रो एसपी सरले उहाँको इनिसिएटिभमा एउटा नम्बर पनि प्रोभाइड गर्नुभएको छ, जहाँनिर तपाईँहरूले कम्प्लेन गर्न सक्नुहुन्छ। त्यो तपाईँहरूले कम्प्लेन गरिदिनुहोस् र यसमा तपाईँहरू नडराउनुहोस् कि तपाईँहरूको नाम खुलासा हुन्छ भन्ने छैन। र विशेष तपाईँहरूले हाम्रो नजिकै छिमेकी देश भए तापनि छिमेकी देशबाट यो ओसार पसार हुनमा अझै सहज हुन सक्छ र हाम्रो छिमेकी देशलाई पनि हामीले त्यति नै माया गरेर हाम्रोपट्टिबाट पनि नजाओस्, उहाँहरूकोपट्टिबाट पनि नआओस् भन्ने चाहिँ स्थानीयवासीले भन्दा बेसी नजर चाहिँ प्रशासनले राख्न सक्दैन। प्रशासनले उहाँहरूको कोसिसलाई हाम्रो स्थानीयवासीले अझै थप सहयोग पुर्याएर यो एन्टी ड्रग क्याम्पेनलाई सक्षम बनाऊ र हाम्रो एरियालाई ड्रग मुक्त बनाऊ भन्ने कुरोलाई म तपाईँहरूसँग राख्दै मेरो आफ्नो शब्दलाई यही अन्त गर्छु। धन्यवाद।